नेपाली इतिहासलाई पल्टाएर हेर्ने हो भने कैयौँ अमानवीय घटनाहरूको सङ्गालोलाई हेर्न सक्छौँ, तर त्यसमध्येको पनि क्रूर र अमानवीय घटनाहरूको अग्रपंक्तिमा आउँछ विक्रम सम्वत 1873 देखि विक्रम सम्वत 1904 सम्म घटेका घटनाहरू, जसमा कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, गगनसिंह र माथवर सिंह थापाको हत्या, भीमसेन थापाको आत्महत्या जस्ता कहाली लाग्दा घटनाहरू सामेल छन्। र यी सबै घटनाहरू भएको समयमा नेपालका राजा थिए श्री ५ राजेन्द्र बिरबिक्रम शाह। ऐतिहासिक प्रमाणको आधारमा श्री ५ राजेन्द्र बिरबिक्रम शाहको जीवन दुई भागमा विभाजित देखा पर्दछ। 1. अपरिपक्व अवस्था, 2. परिपक्व अवस्था। विक्रम सम्वत 1870 मङ्सिर 7 गते पिता ग्रीवाणयुद्ध विक्रम शाह र माता गोरख राज्यलक्ष्मी देवीको कोखबाट बसन्तपुर दरबारमा यिनको जन्म भएको थियो। यिनको समयमा सत्ता प्राप्तिका लागि सङ्घर्षको स्थिति चरम उत्कर्षमा नै पुगेको थियो। विक्रम सम्वत 1873मा राजा ग्रीवाणयुद्ध विक्रम शाहको निधन भएपछि 18 दिनसम्म राजसिंहासन खाली राखिएको थियो र 18 दिनपछि 3 वर्षको उमेर मात्र पुगेका राजेन्द्र बिरबिक्रम शाह राजगद्दीमा बस्छन्। यिनको नाबालक कालमा यिनकी हजुरआमा ललित त्रिपुरा सुन्दरीले नायबी र भीमसेन थापाले राजकाज चलाएका थिए। विक्रम सम्वत 1888मा नायब महारानी ललित त्रिपुरा सुन्दरीको निधन हुँदा श्री ५ राजेन्द्र विक्रम 19 वर्षका मात्रै थिए। त्यसै बेलाबाट दरबारका भारदारहरूले भीमसेन थापाको विरुद्ध अनेकौं रणनीति बुन्न थालिसकेका थिए र राजा राजेन्द्र विक्रमलाई पनि भीमसेन थापा विरुद्ध उक्साउन सुरु गरे। विक्रम सम्वत 1894मा षड्यन्त्रकारीहरूले रचेको कल्पित घटनाको आधारमा मुक्तियार भीमसेन थापाको पतन भयो। भीमसेन थापाले श्री ५ रणबहादुरको समयदेखि ग्रीवाण युद्ध हुँदै राजेन्द्र विक्रमको समयसम्म करिब 31 वर्षको एउटा लामो अवधिसम्म कुनै प्रकारको लोभ लालच मनमा नराखी राष्ट्रहितलाई सर्वोपरि सम्झी आफ्नो बहुचातुर्य तथा अथक परिश्रमद्वारा राष्ट्रलाई अनेक सङ्कटबाट बचाएका थिए। तर यस्ता महान देशभक्तलाई राम्ररी छानबिन नै नगरी सर्वस्व हरण गरी बन्दी बनाउनु साथै एकपल्ट निर्दोष साबित भइसकेको मुद्दालाई तत्कालीन मुक्तियार रणजङ पाण्डेको नेतृत्वमा पुनः उल्टाउने कार्य श्री ५ राजेन्द्र विक्रम शाहले नै गरेका थिए। यसबाट उनको अपरिपक्वताको अवस्था प्रकट गर्दछ। जब राजा राजेन्द्र वयस्क अवस्थामा पुगे तत्पश्चात उनले स्वतन्त्र शासन गर्न चाहन्छु भनी घोषणा गरे। तत्पश्चात उनले भीमसेन थापा र थापाका भतिज माथवर सिंहलाई सैनिक अधिकारबाट वञ्चित गरे। यसका साथै राजेन्द्रकी जेठी रानी साम्राज्य लक्ष्मी देवीको छोराको 8 महिनाको उमेरमा बिरामी भएर मृत्यु भएपछि भीमसेन थापालाई जाली आरोप लगाई गिरफ्तारसँगै उनको सबै सम्पत्ति पनि जफत गरियो र रणजङ पाण्डे प्रधानमन्त्री बनेको बेलामा भीमसेन थापालाई कारागार चलान गरियो। पछि रणजङ पाण्डेको पतन भइसकेपछि फतेजङ शाह मुक्तियार बनेका थिए, तर यिनी कमजोर प्रकृतिका व्यक्ति थिए, न त कूटनीतिज्ञ थिए न त दूरदर्शी नै। त्यसकारण उनको राजनीतिक सल्लाहमा चलेर आफूले चिताएको ठूलो लक्ष्य प्राप्त हुन सक्दैन भन्ने कुरा राजा राजेन्द्रलाई थाहा थियो। तसर्थ अङ्ग्रेजहरूको जन्मजात विरोधी राष्ट्राभिमानी माथवर सिंहद्वारा नै आफ्नो लक्ष्य पूरा गर्न सकिन्छ भन्ने सोच राजा राजेन्द्रको थियो। तर माथवर सिंह थापा त्यस समयमा लाहोरमा थिए। सोझै उनलाई नेपालमा बोलाउँदा अङ्ग्रेजहरू सशङ्कित हुने भएकाले कूटनीतिज्ञ श्री ५ राजेन्द्रले पहिले त आफूमा र आफ्नी महारानी राज्यलक्ष्मी देवीमा झगडा भएको अफवाह प्रचार गरी विक्रम सम्वत 1899मा शाही घोषणाद्वारा रानीलाई आफ्नो सम्पूर्ण शाही अधिकार प्रदान गरे र पूर्व योजना अनुसार सम्पूर्ण शाही अधिकार प्राप्त कान्छी महारानी राज्यलक्ष्मी देवीको अनुरोधमा माथवर सिंह थापा लाहोरबाट नेपाल फर्किँदा इस्ट इन्डिया कम्पनीले उनलाई 35-36 हजार फौजको मालिक तथा महिनाको 1 लाख खान्की दिन्छु भनी भारतमा नै रोक्ने प्रयास गर्दा पनि सारा प्रलोभनलाई त्यागेर देशको सेवा गर्नुलाई नै उचित ठानी उनी नेपाल फर्किएका थिए। बिस्तारै राजा राजेन्द्रको कूटनीतिक कार्य इस्ट इन्डिया कम्पनीका अधिकारीहरूले थाहा पाइसकेका थिए। नेपालले धेरै अघिदेखि नै अङ्ग्रेजहरूको विरुद्ध सम्पूर्ण शक्तिलाई एक सूत्रमा गाँसिन आह्वान गरेको थियो। फलत अङ्ग्रेजहरूले यस्ता एक एक शक्तिलाई सखाप पारी अन्तमा एक्लो नेपाललाई हडप्ने चाल चले।
साथै नेपालका अत्यन्त छिमेकी तथा एकै प्रकारका हिन्दू राज्य ग्वालियर र पन्जाबलाई क्रमशः विक्रम सम्वत 1900 र विक्रम सम्वत 1902 को सिख युद्धद्वारा पराजित गरी ती राज्यहरूको सैन्य शक्ति नगण्य बनाई त्यहाँ आफ्नो रेजिडेन्ट कायम गरे। यसैबीचमा नेपालस्थित ब्रिटिस रेजिडेन्टले जङ्गबहादुरको निर्माण गरी आफ्नो इसारामा माथवर सिंह थापा तथा गगन सिंहको हत्या गर्न लगाएको देखिन्छ। विक्रम सम्वत 1902 सम्म भारतमा हिन्दू शक्तिलाई पूर्ण रूपले पङ्गु बनाई इस्ट इन्डिया कम्पनीले आफ्नो सम्पूर्ण कुदृष्टि नेपालमाथि लगाएको थियो। नेपालको राजनीतिलाई अनुकूल पार्न अङ्ग्रेजहरूले प्रताप सिंह शाहको पालादेखि नै प्रयत्न गरेका थिए। साथै अङ्ग्रेजले त्यस कूटनीतिक कार्यमा आफ्नो जनधन र इज्जतका साथै 70 वर्षको एउटा लामो अवधि खर्च गर्नु परेको थियो। यसको बदलामा उनीहरूले नेपालका केही इलाकाहरूको साथमा वीरबहादुर शाह, भीमसेन थापा तथा स्वाभिमानी माथवर सिंह थापा आदिलाई क्रमशः आफ्नो मार्गबाट हटाउन सफल भएका थिए। अब इस्ट इन्डिया कम्पनी नेपालको राजनीतिमा लामो समयसम्म अल्झिएर बस्न चाहँदैनथ्यो। फलत ऊ हतारियो। उसको हतारमा दुराकाङ्क्षा जङ्गबहादुरको हतार पनि मिल्न गएकोले गगन सिंहको हत्याको आधारमा कोतको भूमिका निर्माण भयो। त्यसमा धेरै देशभक्तहरूको निर्मम तरिकाले हत्या गरियो। श्री ५ राजेन्द्र तीर्थव्रत गर्न काशी गएको समयमा विरोधी षड्यन्त्रले गर्दा राज्यच्युत हुन पुगेका थिए र उनी नेपाल आउन 1200 जति फौज र केही समर्थकका साथमा अलौ भन्ने ठाउँमा क्याम्प खडा गरी बसेका थिए। तर यो कुरा जङ्गबहादुरले थाहा पाएपछि उनले सनक सिंह र बमबहादुरको नेतृत्वमा फौज पठाएका थिए, जुन फौजले श्री ५ राजेन्द्रका सिपाहीलाई नराम्रोसँग पराजित गर्नुका साथै राजा राजेन्द्रलाई समेत पक्राउ गरी राजबन्दीको रूपमा भक्तपुर दरबारमा राखिएको थियो। लामो समयसम्म विक्रम सम्वत 1904 देखि 1938 को श्रावण महिनासम्म राजा राजेन्द्रलाई बन्दी बनाई बन्दी अवस्थामा नै उनको 67 वर्षको उमेरमा निधन भएको थियो। कोतकाण्डपछि परिस्थितिसँग कहिले हार नमान्ने निर्भय तर अभागी राजा श्री ५ राजेन्द्रले भण्डारखाल योजना तथा अलौदर नेपालको भाग्यरेखा निरङ्कुश अवैधानिक र राणा शासन हटाउन प्रयास गरेका थिए, तर उनको प्रयत्न नेपालको इतिहासलाई मन्जुर थिएन। फलत देश र देशको इतिहास दुवै विदेशीको इसारामा निर्मित हुन थाले। ऐतिहासिक प्रमाणका आधारमा नेपालको इतिहासको विवेचना गर्ने हो भने श्री ५ राजेन्द्रको जीवनको उत्तरार्ध कुचक्रीहरूलाई आफ्नो मार्गबाट हटाउन व्यतीत भएको र एसियाको भूमिबाट अङ्ग्रेजहरूको उपनिवेश नीतिलाई पलायन गराउन व्यतीत भएको तथ्य बोध हुन्छ। साथै उनकी कान्छी महारानी राज्यलक्ष्मी देवीले आफ्ना विरुद्ध फैलाएको अफवाहसम्मको प्रभाव नगरी हिन्दू मर्यादा अनुसार पतिपरायण भई पतिलाई सहयोग गरेको तथ्य प्रकाशमा आउँछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरूले पनि राजा राजेन्द्रसँग सम्बन्धित जानकारी कमेन्ट सेक्सनमा राख्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै भिडियो हेर्नका लागि हामीसँग जोडिनुहोला। धन्यवाद।